रहेको छ हाम्रो इटालीको जनता स्कुल। म फर्स्ट टाइम छिर्दैछु। वा, यता हुनुहुन्छ मेरो सब्सक्राइबर भाइ, मेरो बर्थडे मेरो, thank you भाइ। कस्तो राम्रो यहाँ डान्स हुँदैछ, तर गीतको अलिक प्राविधिक गडबड। देख्न सक्नुहुन्छ यहाँ के हो। हेलो गाइस, अहिले चाहिँ हामी घर फर्केको अवस्था, एकदमै धुलै धुलैले नाजुक अवस्था बनिरहेको छ गाइस। हेलो गाइस, म चाहिँ प्रेरणा। आज म मेरो बहिनीको 12 क्लासको फेयरवेलमा जाँदैछु। अनि देख्न सक्नुहुन्छ मेरो साडीहरू। आज मैले आफै लगाएको साडी कस्तो देखेको छ भन्न सक्नुहुन्छ। अनि मेरो बहिनी चाहिँ अहिले कामले गर्दा पर गइरहेको छ कि अहिले म मात्रै जाँदैछु। अहिले भरे त्यो चाहिँ भेट्छु होला कि त उता बाटोमा पनि पर्खिरहेको भन्दैछ, अब बाटोमा भेट्ने। अनि आज चाहिँ मेरो बहिनीको 12को है, श्री जनता माध्यमिक विद्यालय होला I think, उसको कलेजमा गएर अब के दिनुहुन्छ हजुरहरूलाई देखाउँछु, कस्तो छ स्कुल त्यो पनि देखाउँछु हजुरहरूलाई।
आइए देखते हैं, मजा आएगा।
Okay bye. So hello guys, आज चाहिँ हामी जाँदैछौँ कता अरे?
प्रोग्राममा, बिदाईमा।
यसको बिदाई हो 12को, मेरो चाहिँ एक वर्ष अगाडि भइसक्यो। आज चाहिँ यसको फेयरवेलमा यसको स्कुल जाँदैछु, यसको कलेज। हजुरहरूलाई म देखाउँछु कस्तो रहेछ हाम्रो श्री खै के हो त्यो चाहिँ जनता अरे।
श्री जनता माध्यमिक विद्यालय आउनु होला तपाईँहरू, एकदम राम्रो छ।
एकदम राम्रो राम्रो पढाउनुहुन्छ अरे त्यहाँको सरलाई, तर म पढेको छैन गाइस, म पछि नामहरू चाहिँ सुनेको। यो चाहिँ रहेको छ हाम्रो इटालीको जनता स्कुल। म फर्स्ट टाइम छिर्दैछु। वा, एकदमै यहाँ चाहिँ फेयरवेल हुँदैछ। यो चाहिँ हाम्रो जनता स्कुल रहेको छ। I think सानो जनता भनिन्छ हो यसलाई। इटलीमा फेरि धेरै छ जनता स्कुलहरू। के पाउनुभयो? हेरौँ, मेरो बहिनीले यहाँ पाउनु भएको छ। खोइ देखा त के पाइ? पाइसकेँ मैले।
बाह्र पनि सक्यो गाइस।
बाह्र सक्यो यसको। मैले बाह्र सकेको एक वर्ष भयो। मलाई यो फेयरवेल देखेर मेरो कलेजको याद आयो। I miss my college friend. Student त भन्नु हुँदैन, सरहरू मिस। चाहिँ भविष्यको डक्टरहरू अरे, साइन्स स्टुडेन्ट हो यिनीहरू है। यता चाहिँ अलिकति साइन्स म्यानेजमेन्ट एजुकेसनहरूलाई अलिक सिकाउनु हुँदो रहेछ, तर ठिकै हो, यस्तो गर्नुपर्ने, आफ्नो फ्याकल्टीहरू चिनिन्छ। अनि यताको अहिले रहेको चाहिँ साइन्सहरूको फ्याकल्टी हो। एकदमै यता बहिनीहरूको प्रस्तुति मलाई एकदम मन परिरहेको छ। अनि एकदमै लुगाहरू पनि म्याचिङ गरिराख्नु भएको छ, एकदम मन पर्यो। मेरो टर्नमा त मैले नाच्न पाइनँ बहिनीहरूको डान्स हेरेर चित्त बुझाउँछु। हाम्रोमा त हाम्रो फेयरवेल भएन, किनभने फेयरवेल भयो तर म गइनँ। म एकदमै इन्ट्रोभर्ट टाइपको मान्छे हो नि त, त्यही भएर म गइनँ। मेरो बहिनीकोमा चाहिँ आएको छु, किनभने आउनै पर्ने थियो, एकदम काम जरुरी थियो उसकोमा होइन। म आएको थिइनँ भने ऊ पनि सायद आउनुहुन्थ्यो, त्यही भएर म आइदिएँ कि यस्तै हो। जहिले बेइज्जत हुन्छ यसरी त। कस्तो राम्रो यहाँ डान्स हुँदैछ, तर गीतको अलिक प्राविधिक गडबडी भएको भएछ। यहाँ चाहिँ राम्रो राम्रो बहिनीहरूले नृत्य गर्दै हुनुहुन्छ। मेरो हेर न, मेरो सानो भयो गीत चाहिँ अलिकति। गीत राम्रो भएर मलाई हल्लिन मन लागिसक्यो, तर बुफर सानो
समझा? हाँ। नहीं, तू समझा नहीं।
हामी मेरो है, के भन्नु भने म मेरो बहिनी बिहानको 4 बजे उठेर रेडी भएर केही नखाएको, अहिले पानीको व्यवस्था मात्रै रहेछ। तर अहिले चाहिँ कुपन बाँड्दै हुनुहुन्छ, सायद खानाको व्यवस्थाहरू। दर्शक प्याज लगाउनेले मात्रै पाउने अरे। म मेरो साथीको साथी मात्र आएको, साथी म यसको दिदी हो, त्यही भएर अब।
ल, दिएन त।
अब घर जान, घर जान।
ल, के हो यो?
बसेर काम छैन, यस्तो घाममा आएको। अब मलाई हाँस उठ्यो दर्शकवृन्द, मैले खाना।
ओ, मैले त अति बेला भनेर।
कुपन थियो, त्यो कुपनहरू पनि अर्को हामीसँग, तर हामीले चाहेको हो नि त, हामीले चाहेको यहाँ कुपन पनि छ, तर म त्यस्तो गर्दिनँ।
बाह्रको भन्दा के
त्यही माथि मेरो बेइज्जत भइसक्यो, मैले भनिदिएँ। अब सोझी पऱ्यो, मैले त्यही हो नि। अनि अब यस्तै हो, के गर्नु, अब पानी खाएर मिताउन बेस्ट।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लैदिउला चोखो पियार। लैजाऊ घुमाउन।
यता हुनुहुन्छ मेरो सब्सक्राइबर भाइ, एकजना सब्सक्राइबर मेरो बढ्यो मेरो, thank you भाइ।
Thank you so much.
यता सबै मेरो बहिनीको साथीहरू हुनुहुन्छ।
मेरो साथीहरू है गाइस, यता दुइटा त जुवाइहरू।
उहाँहरू अब अलिक पछि मेरो सबै भाइले बोलिसकेको हुन्छ। हाम्रो हिजो भाइ हुनुहुँदो रहेछ। अब हामीलाई खाजा खान बोलायो, तर म चाहिँ खाँदिनँ, मेरो बहिनी खान्छ, हामी खाजा अब हजुरहरूलाई खाजा खाएको बाटो खाजा खान लाग्दैछौँ है। म चाहिँ खाँदिनँ, त्यही हो, डाइटिङमा हो, त्यही माथि मोमो अरे, म खाँदै खाँदिनँ। एक दुई पिस मात्रै खाने हो, मेरो बहिनीको झिकेर अहिले खाँदिनँ। प्रोग्राम पनि अहिले सकिन लाग्यो, अन्तिम अन्तिममा हामी प्रोग्राम पनि अन्तिम अन्तिम अवस्थामा छौँ है। अब घर जाने, एकदम 12 बजेको घाम लागेर टाउको दुख्न लागिरहेछ, घाम देख्न सक्नुहुन्छ। सबैको अनुहार घामले एकदमै न्याउरो बनिरहेछ। त्यस्तै हाम्रो चनाचिउरा आइसकेको छ, बाह्रको हेल्दी फुड हो। चनाचिउरा ठिकै हो, हेल्दी नै हो, तर मैले त बेस्ट लाग्दैन। अब हामी प्रोग्रामको अन्तिममा चाहिँ यति धेरै हल्ला छ यहाँ, क्यान्टिन हो। देख्न सक्नुहुन्छ यहाँ के हो।
नदेखाउनु होला होइन?
देख्न सक्नुहुन्छ यहाँ के छ। आज चाहिँ आजको दिनमा हामीलाई एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ।
चुप! मेरो स्कुलमा आएर।